म मेरो सुँगुरसँग इन्ट्रोड्युस गराउँछु।
एक दिनमा यस्तो मैला बनाउँछ। Thing all goes like sun around the earth of the
यो पनि प्रेग्नेन्ट हो, यो पनि प्रेग्नेन्ट हो गाइस।
चारो दिन्छ भनेर ऊ कम त आसमा बसिरहेको छ ऊ। Hello guys, Kuzuzangpo and welcome to our new vlog.
नमस्ते, welcome.
आजको भ्लगमा चाहिँ तपाईँहरूलाई हामीहरू दिनेछौँ हामीहरूको पिगरी फार्म टुर एन्ड फार्महरू कस्तो छ, कहाँ छ, सुँगुरहरू कतिवटा छ, क्लिनिङहरू कसरी हुन्छ, सुँगुरहरूको चारोहरू कसरी हुन्छ, बस्नु होला,
हेरिरहनु होला अनि हाम्रो भिलेज लाइफ हेरेर इन्सपायर हुनु होला।
Thank you. लु गाइस, अब चाहिँ लन्च खानु लागेको। आज चाहिँ लन्चमा के रहेछ भने
बोडी दाल,
बोडी, त्यो पनि आफ्नै बोडी दाल हो के, बोडी आफ्नै बारीमा फलेको, उम्रेको भन्नु कि फलेको भन्नु।
बोडी दाल आफ्नै बारीमा भन न,
त्यहाँबाट चाहिँ रहेछ आलु।
के देख्दैन त,
वाह, राम्रोसँग देख्दै छैन। आलु रहेछ।
त्यो बोकेर हिँड्नु पायो।
अस्ति नयाँ निकालेको आलुहरू छ। यस्तो। अब चाहिँ लन्च खानु लागेको। त्यहाँबाट चाहिँ सुँगुर खोर धुनु जाने, त्यहाँबाट तपाईँहरूले देखाउँछु।
गाइस अब हामीले भातहरू खाइसक्यो, लन्चहरू खाइसक्यो हो। अब सुँगुर खोर धुनु जाने। एउटा अल्छी अघि ऊ भित्र बसेर त्यहाँनिर के गर्दैछ हेरौँ ल। अल्छी अल्छी भात खाने बित्तिकै ढल्किहाल्नुपर्छ। हेरौँ न के भन्छ। सुँगुर खोर धुन जाने होइन?
एकछिन बस्छ न, अहिले मात्रै भात खाइसकेको अन्त।
कति एकछिन हौ, ए ढिलो हुन्छ त अहिले आएर फर्केर आएर फेरि उयो छर्नुपर्छ त मकै।
यार जिउ हो यार, रेस्ट पनि चाहिन्छ जिउलाई। This chicken body also needs some rest yeah.
कति मिनट चाहिँ तिमीलाई चाहियो रेस्ट गर्नु?
सक्नु आँट्यो, सक्नु आँट्यो, एउटा च्याप्टर सक्नु आँटेको छु।
अम्मा एउटा च्याप्टर
2 minutes
2 minutes, 2 minute दिएको छु है।
ल
त्यहाँदेखि पनि 2 मिनट्स काट्यो भने चाहिँ त्यहाँदेखि तिम्रो र मेरो हुन्छ ल।
ल ल ल
त्यहाँदेखि सुँगुर खोर आफै सबै धुनुपर्छ है, म त धुने हेल्प गर्दिनँ है।
ल, 2 मिनट्स मात्रै, ल 2 मिनट्स ल।
2 मिनट्स क्रस गऱ्यो भने चाहिँ गाइस सुन्यो होला, भरे उसले सबै खोर धोएको देख्यो भने चाहिँ उसले पनिसमेन्ट पाए।
Get ready with me.
यो आउटफिट चेक।
ल अब यो चिनालाई हुँदैन, केटाहरू भएकोमा जाँदाखेरि, भेट्नु जाँदाखेरि पुरा छोलाम लगाएर जानुपर्छ माथि।
छोलाम।
यस्तो छ माथि हो है गाइस। ए घाम हेर, वेदर आम्मा पुरा चर्को घाम। यहाँ अगाडि हिँडिरहेको छ ऊ। ला ला ला, गाह्रो छ गाह्रो। फार्म चाहिँ ऊ पर डाँडामा बनाउने भनेर थियो, तर त्यहाँ चाहिँ पहिला रोड निकालेको थिएन यो हाम्रो। सो हामी यहाँ माथि बनाउनु पर्यो, उकालो जानुपर्छ। यहाँ हेर्नुहोस् त,
साथीहरू, तर यो फेरि गमबुट एउटा राम्रो पनि किनेर लाउनु सकेन नभन्नुहोस् है, कन्जुस भनेर त यो राम्रै थियो, नयाँ किन्दाखेरि चिरिएछ र अलिक अर्को थपिदिएको, किन वेस्ट गर्नु नयाँ गमबुट भनेर।
यस्तो है फार्म चाहिँ यता।
तपाईँहरूलाई म मेरो सुँगुरसँग इन्ट्रोड्युस गराउँछु ल। पानी ल्याएको छ तिमीले?
हियर तपाईँहरूलाई आज फर्स्ट टाइम लुङतेन ज्याम्छो फार्म बायोसेक्युरिटी। ल बायोसेक्युरिटीको नाममा चाहिँ यो एक थोपा पानी पनि छैन फुट टिपमा, यस्तो गरेर जानुपर्ने हो। तर अहिले चाहिँ के हुँदैछ भने हाम्रो पुरा मेस्टअप छ यहाँ, हेर्नुहोस् त। यहाँ कन्स्ट्रक्सन चल्दै थियो पुरा, उपरतिरको पनि अब
यिनीहरूले त
सो हेर्नु कस्तो रहेछ
सुँगुर खोर यिनीहरूले के चाहिँ हालत बनाएको छ कुनि।
यस्तो रहेछ सुँगुर खोर चाहिँ पुरा मेस्टअप छ अहिले, किनभने लास्ट टाइम केही अब प्रब्लम भएको थियो, त्यसले गर्दाखेरि केही अहिले गर्नु सकेको छैन। एक दिन फाल्टै दिन निकालेर पुरा फाड्नुपर्ने छ यिनीहरू। यहाँ ठाउँमा त यस्तो बनाएछ खोर, आम्मामा एक दिनमा यस्तो मैला बनाएको छ। कति यसले चाहिँ मान्छ ऊ चकचक हेर्नु त यहाँ चकचक ऊ ऊ ऊ चकचक हेर्नु
अहिले म हेर्ला एकादिन्छु अहिले म।
ऊ चकचक, यसको चाहिँ नि चकचक, यसको चाहिँ म सबै गइसक्यो है। अनुहार हेर्नु, अनुहार हेर्नु न ऊ। ओइ
उयो देऊ त जाके।
म्याडमज्यू, हाम्रो म्याडमज्यू थाकेछ, रेस्ट। के को रेस्ट? यो र पल्लो त अघि फाल पर्यो, सानो सानो भएको चाहिँ उ धुन्छ नि ऊ। इन्डाइरेक्टली ठगेकै रहेछ, इन्डाइरेक्टली ठगेको, ठगेकै रहेछ, इन्डाइरेक्टली ठगेको। अब चाहिँ ऊ
टेकिङ बाथ, टेकिङ बाथ, नहाना परेगा।
राखिहाल्यो। अनुहार हेर्नु न ऊ।
सुँगुरको मासुमा पल्किने, राइनी तिरै ढल्किने।
सुँगुरको मासुमा पल्किने, लिम्बुनी तिरै ढल्किने।
हो गया, अब तुम्हारा टर्न है ओ पतिदेव।
अब चाहिँ यता अब मेरो रमित हेर्नुहोस् है, मेरो टर्न आइहाल्छ ल।
मेरो टर्न सक्यो, अब उसको। यिनीहरू यति साह्रो बदमास छ कि मेरो गम्बुट टोकेर टोकेर
अहिले
माथि चढ्नु पर्यो। के भयो? कनाउनु कनाउनु अरे हौ बेबीहरूलाई।
यति ब्युटिफुल भएर ब्युटिफुल मान्छे भएको
यहाँ हेर न, कनाइमा आएको पुरा। ल ल ल कनाइदिन्छु।
यति ब्युटिफुल थियो।
यो पनि प्रेग्नेन्ट हो, यो पनि प्रेग्नेन्ट हो गाइस। यो जुनमा होइन, यो जुनमा ब्याउँछ, यो जुलाईमा ब्याउँछ। अन्त म तपाईँहरूलाई यिनीहरूको नानी देखाउँछु, बच्चा सानो सानो बेबिजहरू। अब म पनि पल्टी मारेर हेरिदिनु पऱ्यो। गाइस अहिले चाहिँ एउटा एउटा खोरमा एउटा एउटा सुँगुर भएर ठिकै छ। अस्ति चाहिँ एउटा खोरमा दुईवटा तिनवटा सुँगुर भएर दिनदिनै चाहिँ सुँगुर खोर धुनु पर्ने थियो, तर अहिले चाहिँ दुई दिनमा एकखेप एकखेप धुँदैछ सुँगुर खोर। अन्त यसको नाम चाहिँ सिफु हो, सिफु उसले राखिदिएको। कान्छी तल झर्दैन, तल झर, तल झर, तल झर।
लु अब चाहिँ खोरहरू धोइसक्यो सुँगुर चारो। अब यहाँ 30 मिनट्स जस्तो लाग्दैछ टाइम खोर सुँगुर खोरहरू धोइसक्नु। अब भरे गएर नुहाउनै पऱ्यो हो, नत्र भने पर्फ्युमको गन्ध आइहाल्छ। यहाँ चारो दिन्छ भनेर ऊ कम त आसमा बसिरहेको छ ऊ। धोएर पनि सक्यो फिडिङ। यहाँ आफ्टर खोर धुवाइ, आफ्टर फिनिसिङ the.
आफ्टर फिनिसिङ
यहाँ हेर्नु त टिलिक्कै टल्केको, आम्मो अलिकति हो। अनि यहाँ ऊ यहाँ हेर्नु न गप गप दिइरहेछ केटाहरू, खुसी अब। तर खुसी त यो भरे रातिसम्म मात्रै हो, भोलि यस्तै बनाएको हुन्छ फेरि। यहाँ सक्यो। सो यति हो आजको सुँगुर खोर धुवाइ। तपाईँहरूले अब फार्म पनि देख्नुभयो, सुँगुर कतिवटा छ देख्नुभयो, कस्तो कस्तो खाले छ, कसरी धुन्छ, के गर्छ।
ए पाइप बाहिर लानु होइन, तर सुँगुरको मार्केटिङ चाहिँ
सो सुँगुरको चाहिँ तर मार्केट लो चलिरहेछ।
ए पाएन, उतो पाइप
तर पनि कहानी सिमी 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 सिमी
सिमी सिमी।
हेर्नु न, यो पनि सघाउनु आएको अरे। फार्मकै अगाडि सधैँ आउँछ यो हामीसँग यसरी। यहाँबाट छेउमा चाहिँ आउनै मान्दैन।
गाईहरूलाई पानी दिनुपर्ने छ, त्यहाँबाट गाई सार्नुपर्ने छ। औ रिसले हेर्नु न बाम पुरा रिस्या रिस्या साह्रो रिस्या तानेर त के हो अन्त यो सँगै तानेर लिएछ त हामीले त।
तान्नु साह्रो पर्दैछ नि। लाखो त्यसको बाद किन चाहिँ आइपुग्दैन भन्छु नि त म त।
यहाँ पानी खाइरहेछ। अब ऊ त्यो माउले दिइसक्यो, अब यसलाई ऊ यसले पनि खायो। ऊ यो कालो बाछीले खाइरहेछ। यहाँ कालो बाछीले हाम्रो म्याडम सरले घिसाएर ऊ थकेर हो यसरी जान्छ है दिन चाहिँ हाम्रो।
लाग्यो। नगर न, भाग्छ अहिले त्यो। नाचिदेऊ न, नाचिदेऊ न। गीत चाहिँ के हो अन्त? गीत चाहिँ के हो?
पेन त
सर चाहिँ कहिले मकै छर्नुहुने?
भोलि बिहान छर्नु होला।
इन्टरभ्यू।
हेलो ढुगी, hello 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 hello.
मकै चाहिँ कहिले छर्नुहुने सर? आज नछरेर
In the year of Amazon forest,
अहिले म
what's anaconda is in the like 2 years of banana tree, no living, no hiding, they all goes like sun around the earth of the sunshine.
छ्या।
It's all about भोलि बिहान। सो तपाईँहरूले बुझ्नुभयो होला मैले के भने। अब यो जोताइको काम चाहिँ भोलि बिहान, किनभने यहाँ घाँस बेसी रहेछ हौ, पुरा झार बेसी रहेछ, मकै राम्रोसँग पलाउँदैन। सो त्यो भोलि मेसिनको काम चाहिँ भोलि बिहान गर्ने। सो भोलि पनि कामको भ्लग आउँछ, तर भोलि चाहिँ मर्निङदेखि morning to evening full vlog आउँछ भोलि चाहिँ होल डेको यस्तो हो।
पक्र न।
So just in like bananas all tree yellows, chicken flies like okay in the okay pigeon okay yeah.
भयो तिम्रो त English. आजको भ्लग यति नै।
So आजको भ्लग यति मात्रै। सो आजको भ्लग मन पर्यो भने लाइक गरिदिनु
कमेन्ट, सब्सक्राइब अनि फिडब्याक्सहरू दिनुहोस् होला।
एन्ड
अनि तपाईँहरूलाई के हेर्नु मन छ कमेन्ट गर्नुहोस् होला।
अनि सेयर गरिदिनु होला। सो छिटै अब हामी लाइक सम काइन्ड अफ अब डेली भ्लगले सधैँ अब यति यो इन्टरटेनिङ हुँदैन हो। सो छिटै हामीले च्यालेन्जेस भिडियो पनि गर्ने भनेर अब डिस्कस गरिरहेछ। सो मजा आउँछ, स्पाइसी च्यालेन्जेस मजा।
मजा आउँछ। Spicy.
सो भ्लगमा जुडेर बस्नु। Thank you for watching.
Thank you for watching.